केटी मात्रै सकेको छ साथीहरू, एक केटी बाँकी छ। साथीहरू, मेरो चाहिँ अस्ति टेडी दिनुभएको थियो कि मेरो सरजीले, उ यहाँ राखेको थिएँ, अब म समाउनु जाँदैछु। राम गाइज, त्यो त मैले गेममा मात्रै देख्दैछ गाडी कुदाएको त। उइ, भत्किला जस्तो हुँदो रहेछ। Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि ह्याप्पी भ्यालेन्टाइन डे सबैजना मेरो युट्युब फ्यामिलीहरू। सबैजना सन्चै हुनुहुन्छ होला हजुरहरू, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भ्यालेन्टाइन डे हो भन्न पनि आउँदैन मलाई, के हो, प्रेम दिवस भनौँ न नेपाली शुद्ध भाषा नेपालीमा बोल्दाखेरि। अनि आज चाहिँ मैले साडी लगाएको छु, झुम्का, अनि सिम्पल हेयर स्टाइल बनाएको छु। यो चाहिँ स्पेसल फुल लगाएको मैले, स्पेसल दिनमै आएको थियो। अनि आज चाहिँ म कता जाँदैछु भनेर देखाउँछु एकछिनपछि। स्टे ट्युन गाइज। ल, हामी चाहिँ डेस्टिनेसनमा आइपुगिसक्यौँ साथीहरू, तर यहाँ अल्लाहको टाइम सुरु भयो। ल, मेरो डेस्टिनेसन आइपुग्यो साथीहरू। हेर्नुहोस्, रिमी झिमी भन्दा नि मेरोमा चाहिँ खासै राम्रो आएको छैन। के हेर्नु तिरिमिरी आएको हौ? फाइनल लुक्स यो हो साथीहरू। जाडो छ, त्यही भएर मैले चाहिँ यो लगाएको, लगाएको थिएँ। यहाँ बाजे। पेन्गुइनै पेन्गुइन पो रहेछ त। यहाँ चाहिँ पेन्गुइन छ साथीहरू, हेर्नुहोस् है ल। विन्टर वन्डरल्यान्ड, विन्डर है, विन्डर है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
विन्टर वन्डरल्यान्ड, यसको नेपाली चाहिँ के हो? यहाँ चाहिँ यस्तो छ। रोटिपिङ साथीहरू, रोटिपिङ। मलाई त खेल्न डर लाग्छ। उता पनि छ, तर नाइटमा अझ राम्रो देखिन्छ कि। अहिले चाहिँ यत्तिको छ यहाँ। यस्तोमा खेल्ने राम राम, मर्छ होला म त। छ्या, तर्से पनि हौ। मम्मा, यस्तो त मरिहाल्छ नि है। उयसमा चाहिँ खेल्नु पर्थ्यो क्या बरु। वाउ। राम राम, हेर्दा हेर्दै माथि पुग्यो साथीहरू। पिसाब उम्किन्छ होला। तर त्यहाँ त कोही बसेको देख्दिनँ त म त। पेन्ट भयो।
लागेको छ साथीहरू, झरेको बेला हेरौँ भनेको त। उयो पनि अघि त कस्तरी भएको थियो, राम राम। यो चाहिँ अब पल्टिन लागेको छ साथीहरू। कस्तो झिरिमिरी देखेको छ त। आमा। यो त्यो माथि पनि छ एउटा त, त्यहाँ चाहिँ भरिसक्यो हो के हो? त्यहाँ चाहिँ रेडी गर्दैछ। यस्तो छ यहाँको नजारा साथीहरू। Fun zone park. आमा, ल हेर्नु त, मर्दैन र मान्छे यस्तो गरेपछि? चिच्याउनु नि सक्दैन होला हौ म त। ए आमा। अब माथि जाँदा त ठिकै हो कि, तल आउँदाखेरि चाहिँ सातै उर्लिन्छ होला। यहाँदेखि यहाँ हेर्नु त साथीहरू। अब फेरि त्यहाँ मान्छे भराउने होला। ए, म ठाडो पार्दा पनि पुरा नदेख्दो रहेछ हौ, भनेपछि कति लामो छ। यो तल छ, यहाँ झारेको देखाउनु भनेको थियो। नानीहरूकै लागि रहेछ हौ, होइन? ऊ यहाँ अस्ति जस्मिन रुएर हैरान गरेको थियो बिचरा। के हो यो? खचो? यो फ्लावर पो रहेछ त। सबै यस्तै यस्तैहरू मात्रै छन् रहेछन् है साथीहरू यहाँ चाहिँ। मेरो त कपिराइट लाग्ने भयो। साथीहरू, मेरो चाहिँ अस्ति टेडी दिनुभएको थियो कि मेरो सरजीले, उ यहाँ राखेको थिएँ। अब म
होइन होला। के हो? ए, हो नि।
कताबाट जाने हो? तर दामी छ यो चाहिँ। गुडियाकै घर बनाइराखेको छन्। के गर्ने रहेछ हौ यसमा चाहिँ? पेन्गुइनै पेन्गुइन छ त साथीहरू। के हो? हामी चाहिँ यो खेल्नेवाला भयौँ साथीहरू, सुन्दै हुनुहुन्छ मेरो कुरा? यो वाला खेल्ने भनेको डर लाग्ने, अरूहरू त मलाई त डर लाग्यो। त्यही भएर यो चाहिँ खेल्नेमा पऱ्यौँ हामी। फर्स्ट टाइम चढ्न खोज्दैछु, आँटेको छु। तर यो के हो, फन फन घुम्ने रहेछ हौ। एयरपोर्टमा घुमे जस्तै रहेछ साथीहरू। एयरपोर्टमा नि घुम्दा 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 हुन्छ नि, त्यस्तै रहेछ यहाँ पनि।
नामै त रोटे पिङ, रोटेवाला पिङ। यत्रो ठुलो छ तै पनि वेट गर्नुपर्छ अरे। यो नानीहरू पनि पुग्यो। यस्तो पो हुने रहेछ। ए मै।
Don't smoke, have fun.
Phone झर्ला नि फेरि। मेरो चाहिँ फर्स्ट टाइम हो साथीहरू यहाँ। यो चाहिँ बिस्तारै चढ्छु, यसमा चढेको थाहा छैन यसमा के हो।
Wind is blowing through our hair, the lights are shining everywhere. From up above and down below, we fall into the
म चाहिँ छु अहिले कुवेतको टुप्पामा साथीहरू, हेर्न सक्नुहुन्छ। भुइँ तल तल देख्नुभयो नि। यहाँ चाहिँ खेलमध्येको सबैभन्दा स्लो चाहिँ यही रहेछ, त्यही भएर म चाहिँ यसमै चढेँ, नत भने त यस्तो हेर्दै डर लाग्ने मलाई त बाबाई, के गर्नु। त्यही भएर यसैमा चढेँ, नयाँ अनुभव साथीहरू। हामी चाहिँ माथिबाट तल पुगिसक्यौँ, हामी भन्दा नि म। अनि क्यामेराम्यानको पनि फेस रिभिल गर्नु पर्यो भन्ने कुरा आएको थियो अस्ति। एकदमै लजालु, क्यामेरा देख्नै हुँदैन, त्यही भएर नदेखाएको। हामी चाहिँ फाइनली तल पनि आइसक्यौँ। यति नै हो? ए, सक्यो दुई केटी एक राउन्डमै सक्यो। दुई केटी होइन, एक केटी मात्रै सकेछ साथीहरू, एक केटी बाँकी छ माथि आएको मात्रै। तर मेरो त्यो ब्याकग्राउन्ड गीतले कपिराइट लाग्छ जस्तो लाग्यो कि, तर यति छ, तैपनि इन्जोय गर्नु होला साथीहरू हेरेर। पुरा यस्तो छ अरे, भोलि पर्सि जानुपर्छ। ल यहाँ रेलगाडी छ गाइज। राम गाइज, त्यो त मैले गेममा मात्रै देख्दैछ गाडी कुदाएको त। राम रामी चिच्याएर के। राम। उइ। भत्किला जस्तो हुँदो रहेछ। राम, त्यो गाडी त।
हामी चाहिँ घुमफिर गरेर पनि फर्किसक्यौँ। मैले चाहिँ यो कपाल खोलेँ, लास्टै दुख्यो क्या त, धेरै बानी भएछ। अनि फेरि आज अलिक धेरै नै मेकअप, धेरै भन्दा पनि यो आई मेकअप गरेको थिएँ नि मैले, त्यही भएर धेरै नै गाह्रो भयो क्या। अनि मैले यो अलिक अब यो त कता पुछिबस्नु है, यता उयो गरेँ। अनि त्यहाँ चाहिँ धेरै झ्याउ झ्याउ म्याउ म्याउ थियो नि त, अनि कपिराइट लाग्छ भनेर डरले उयो गरेँ। अनि खानासाना खाएको भिडियो पनि बनाइनँ मैले, किनभने धेरै नै बिजी थियो, अनि त्यही भएर हो। म चाहिँ फर्किसकेँ साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। अनि यस्तै भयो मेरो चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे। हजुरहरूको कस्तो भयो सेयर गर्नुहोस् होला। अनि यो चाहिँ आज मेरो गिफ्ट, तर मैले कनेक्ट गर्न सकिनँ। Thank you so much for the beautiful gift भन्नु कि के भन्नु, यस्तो घडी मैले लगाएकै थिएन, नलाउँदै रहर मरिसकेको थियो, फेरि पाएँ, राम्रै लाग्यो, खुसी लाग्यो। Thank you so much. Bye bye, अर्को भिडियो।